ल साथीहरू, अहिले जताततै तातेको भनेको बिर्ख विश्वकर्माको। बिर्ख विश्वकर्माले आफूलाई ब्लड क्यान्सर भन्दै करोडौँ ठगेको, लाखौँ करोडौँ ठगेको भनेर आज सामाजिक सञ्जालभरि, फेसबुकभरि त्यही आएको छ, देख्नु पनि भएको होला। भिडियो अन्तिमसम्म हेर्नु होला, सबैले सेयर गर्नु होला। र उहाँले त्यो आफैलाई ब्लड क्यान्सर हो, म मेरो फ्यामिली पनि छैन, मेरो कोही छैन भन्दै आखिरी बच्चा रहेछ साथमा, आफ्नो बुढी रहेछ साथमा, ब्लड क्यान्सर भन्दै इन्डिया पुग्ने अनि फेरि चितवन पनि पुगेको भन्ने छ। तर उहाँको आन्द्रामा, सानो आन्द्रामा घाउ भन्ने छ। तर एउटा आरोप के लाग्छ भने एउटा मोडेल सञ्जिता शाहीलाई पनि मेरो भाइ भन्दै साथसाथमा लिँदै हिँड्दै गर्नुभएको थियो, धेरै हामीले सामाजिक सञ्जालमा देखेको पनि हो। र उहाँलाई पनि आरोप लाग्छ कि दुइटा मिलेर चाहिँ यो ठगी धन्दा गरेको भन्ने छ। तर सञ्जिता शाही पनि अघि नै लाइभमा आएर उसको प्रतिक्रिया दिइसक्नु भएको छ। तर त्यो एकदम नराम्रो हो। बिर्ख एउटा आफैमा कलाकार मान्छे, तर आफैले अहिले बिचमा आएर चाहिँ उहाँले कहिले प्रमाण हरायो, उहाँको रिपोर्ट जो ब्लड रिपोर्टहरू सबै रिपोर्टहरू ट्याक्सीमा छोडेको भन्ने छ। कहीँ न कहीँ हाम्रो पत्रकार साथीहरूले चाहिँ हस्पिटलसम्म बुझेको सोधेको भन्दाखेरि उहाँलाई ब्लड क्यान्सर नभएको र आन्द्रामा सानो घाउको कारणले चाहिँ बिरामी पर्नु भएको, त्यो पनि सामान्य बिरामी पर्नु भएको भन्ने छ। तर त्यो एकदम आफैमै ब्लड क्यान्सर छ भनेर सिधा सादालाई ठग्न, त्यसरी ठग्न चाहिँ हुँदैन। धेरै कलाकार साथीहरूले, धेरै साथीहरूले हेल्प गर्नुभएको छ। त्यो एकदम दुःखको कुरो हो, किनभने हामी नेपालीको कस्तो हुन्छ भने एउटा दया भनेको असाध्यै हुन्छ। हेर्नुहोस्, केही देख्नै सक्दैन हामी नेपालीहरूले, एकअर्कालाई भएको चाहिँ जहाँको सुकै होस्, त्यो जुन गाउँको पनि होस्, किनभने हाम्रो दया भनेको नि कसैलाई केही भएको देख्न सक्दैनौँ कि सहयोग गरिहाल्छौँ, तर त्यो सहयोगको सदुपयोग गरेनन् कि त्यो फाइदा लिनलाई, आफूलाई फाइदा लिनलाई आफूले ब्लड क्यान्सर भनेर हल्ला मचाएर चाहिँ धेरै ठगेको अहिले ऊमाथि आरोप लागेको छ। र त्यो आफैले सबै आज मिडियाभरि, अब युट्युबभरि तातेको छ। मिडियाहरूले गएर पत्रकारहरूले सोद्धा पनि प्रमाण हरायो, म पछि ल्याएर दिन्छु भन्ने शब्द चिजहरू फोन गर्दा गर्दै फोन काटेको अवस्था पनि छ। तर साथीहरू के भन्न चाहनुहुन्छ हजुरले कमेन्टमा लेख्नुहोला। तर आजभोलि कति सजिलो छ कि हेर्नुहोस्, सामाजिक सञ्जालबाट धेरै सहयोग आउँछ भनेर धेरै मान्छेहरू अलिकति आफ्नै दुःख गर्न छोडे। केही न केही बहानामा कसैले आफ्नो आमालाई मारेको छन् र कसैले आफ्नै फ्यामिली मारेको छन्। हेर्नुहोस्, यो सामाजिक सञ्जालको हिसाबले यो पैसाको उसले गर्दाखेरि हेर्नु, आज हेर्नुहोस् त, एउटा बिर्ख आफैमा कलाकार धेरै सहयोग गरेका छन्। हेर्नु साथीहरू, धेरै ब्लड क्यान्सर, एउटा भर्खरको युवा ब्लड क्यान्सर भयो भनेर धेरैले सहयोग गरेका छन्, तर त्यो सहयोग सबै झ्याम पारेन नि त। आखिरी इन्डिया सुद्धा पुगे दबाई गर्न भनेर। हेर्नुहोस् है, त्यहाँबाट पनि एकचोटि बाहेक दुईचोटि जानु भएन। कमसेकम उसलाई जति ब्लड क्यान्सर थियो भने उसलाई दिएको रिपोर्टहरू उहाँ डक्टर आफूले त हरायो हरायो, हस्पिटलमा पनि त हुनपर्ने हो, त्यो नामको रिपोर्ट यस्तो छ भनेर त्यो नामको रिपोर्ट त हुनपर्ने हो नि त, त्यो छैन। कतिसम्म सकेको हो? देख्दा आफूमा एकदम सिधा मान्छे देखिने। हेर्नुहोस् त, दया लाग्यो, सबैलाई दया लाग्यो। एउटा कलाकार मान्छे, एउटा ठिटो मान्छे केही गरी खान खाला, यो उमेरमा ब्लड क्यान्सर भयो, उसलाई बचाउनु पर्छ भनेर धेरैले सहयोग गरे। तर अहिले हेर्नुहोस् त नतिजा के आयो, यो गलत निक्ल्यो नि। हो, यस्तोले गर्दाखेरि धेरै पीडित भएको, धेरै रोगीहरूले पनि उपचार नपाएको अवस्था छ, सहयोग नपाएको अवस्था छ। हो, यस्तै यस्तैले गर्दाखेरि त्यो गर्नु जरुरी थियो। शरीर यत्रो हड्डाकट्टा छ, केही रोग नभएदेखि अलिकति सन्चो नभएको भए त्यो सन्चो हुन्थ्यो, गरी खान सक्थ्यो। तर दुनियाँलाई ब्लड क्यान्सर छ भनेर चुतिया बनाएर ढाँटेर ठगेर यतिको उमेरको मान्छेले ठगेर खानुहुन्छ, त्यो एकदम नराम्रो कुरो हो। त्यसरी ठगेर खानुभन्दा गरी खाऊ भाइ, गरी खाऊ, गरी खाएको राम्रो हो। तर त्यसरी सिधा सादालाई एकदम उसमा पारेर मेरो फ्यामिली छैन, घरमा आएको फ्यामिलीलाई छैन भन्ने, घरमा आएको बच्चाहरूलाई छैन भन्ने, त्यो हिसाबले ठगी गर्न राम्रो हो? तपाईँलाई त्यो फ्यामिलीको आँसुले सराप्छ, त्यो बच्चाको आँसुले सराप्छ। मेरो बाबा यो उमेरमा ब्लड क्यान्सर हुँदै हिँडेको थियो भनेर यस्ता यस्ता भिडियोहरू हेर्छन् बच्चाहरूले। आइन्दा भुलेर कसैले पनि नगर्नु होला। हजुरहरूले गर्दाखेरि एकदम जटिल अवस्थाको बिरामीले पनि उपचार पाउँदैन, सहयोग पाउँदैन हो यस्तो यस्तोले गर्दाखेरि। त्यही भएर आफूले गर्न सक्दासम्म गर्ने हो, गर्न नसकेपछि जनता सामु जाने हो, पब्लिकमा जाने हो, म गर्न सकिनँ, म यस्तो भयो उस्तो भयो भन्नुपर्छ। तर यत्तिको उमेरमा, यस्तो हड्डाकट्टा उमेरमै ठगेर खाने, दिउँसै चुतिया बनाइदिने पब्लिकलाई, आफैमा कलाकार मान्छे चुतिया बनाउने त्यसरी आइन्दा त्यस्तो काम कहिले पनि भुलेर पनि गर्नु हुँदैन। रिपोर्ट लिएर आउँछु भन्नुभएको छ, रिपोर्ट ल्याएर आयो भने हेरौँला, तर त्यो काम गलत हो। अझै पनि के भन्दै हुनुहुन्छ भने म जेल जान तयार छु, यहाँ जान तयार छु भन्दै हिँड्नु भएको छ।